साथीहरू, आजको ब्लगमा म पुरै ब्लगमा म नै छु। कसरी सुरु गर्नु हौ प्लिज? कस्तो खालको बुढा हो, सिकाइ पनि दिँदैन छैन हौ।
ए।
हेर्नु साथीहरू, आफ्नै पोखरीको माछा आफूले कसरी खानुपर्छ, बेचेपछि जति दियो त्यति खानुपर्छ। सिद्धियो, आजदेखि त्यो पोखरीको माछा खानै पाइँदैन। हेलो साथीहरू, नमस्ते, जय गुरु, गुड मर्निङ।
हेलो साथीहरू,
आज बिहान बिहान म भ्लग स्टार्ट गर्दैछु। आज विजय बोल्दैन क्या, आज म बोल्छु। अब के भन्नु, अब म बोल्छु, के भयो त, मलाई बोल्न आउँदैन कि क्या हो। कसरी सुरु गर्नु हौ प्लिज? कस्तो खालको बुढा हो, सिकाइ पनि दिँदैन छैन हौ।
सो हे गाइस, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आजको भ्लग मेरो बुढीले स्टार्ट गर्छ भनेर मैले फुल्ली उसलाई भनेको थिएँ आज तिमी स्टार्ट गर्नु, बट मलाई बोल्नै पर्यो गाइस। अब अस्मिता के भन्नु, जस्तो आउँछ त्यस्तै बोलाउनु अस्मिता, यति भन्दै अब ल
म हेराइदिन्छु, आऊ
के आयो ओ एकैछिन, पहिले चाहिँ भन्नु पर्यो साथीहरूलाई हामी के गरेको, आजको दिनमा के के हुनेछ, आजको दिन हाम्रो के छ त्यो त सुनाउनु पर्यो न अस्मिता, त भनिदेऊ न हाम्रो साथीहरूलाई।
मेरो पोखरी बेचेको माछा। केही छैन, अस्ति मैले बेचेको पोखरीको माछा मार्न आयो कि, त्यही भएर म हेराउँछु। अब फेरि किन बस्नु?
सो गाइस यहाँ बस, पहिले यहाँ बस, तिमी यसो भन। सो गाइस अस्ति तपाईँहरूले चाहिँ थाहा नै छ होइन, जुन मैले भनेको थिएँ अस्मिताले चाहिँ पोखरी बेचिदिएको छ गाइस। पोखरी होइन, पोखरीको माछा। तर पोखरीको माछा कसलाई बेचेको छ भने जसलाई बेच्यो नि गाइस, सो त्यो मान्छेहरूले चाहिँ अस्ति माछाहरू मारेर लगेनन् क्या।
त्यसो भए विजयले आज माछा खान पायो।
आज सोमबार, म खाँदिनँ बुढी।
बाफ्रे, कति भोलि कति थाल खानु भात?
हो भोलि खान सक्छु, तर आज सोमबार र शुक्रबार हाम्रो घरमा माछा मासु चल्दैन गाइस। सो साथीहरू अस्मिताले चाहिँ अस्ति जुन पोखरीको माछा बेचिदिएको थियो त्यो पोखरी नै बेचिदिएको थियो क्या गाइस। जुन अब माछा
पोखरी होइन, पोखरीको माछाहरू हौ।
त्यो गोडियाहरू हुन्छ नि गाइस, जुन माछा गोडीहरू जसले माछा लिन्छ, जसले चाहिँ माछा किन्छन् गाइस।
गोडी गोडी
अब उनीहरूले चाहिँ के भनेको थियो भने तपाईँको पोखरीमा अहिले पानी धेरै छ, सो हामी अहिले माछा मार्दैनौँ, पानी कम थोरै भइसकेपछि मात्रै हामी मार्ने भनेर भनेको थियो। सो त्यो पोखरीमा चाहिँ पानी एकदमै कम भइसकेको छ र उनीहरू आज चाहिँ सबै माछा मारेर लाने। जुन पोखरीको माछा अस्मिताले बेचेको थियो त्यो पोखरीको माछा चाहिँ सबै आज उनीहरूले चाहिँ मारेर लग्छन् गाइस। सो भन्दा
फेरि पानी सुकायो भने अनि न लग्छ आज।
इन्डाइरेक्टली या डाइरेक्टली भन्दाखेरि चाहिँ, इन्डाइरेक्टली भन्दाखेरि चाहिँ अस्मिताले चाहिँ माछा बेचिरहेछ भन्दा पनि हुन्छ आज है गाइस। सो आज कति माछा थियो त्यो त हामीलाई पनि थाहा थिएन र उनीहरूलाई पनि थाहा थिएन।
के पैसा दिएकै छैन।
माछा चाहिँ पानी मुनि नै थियो र यसरी नै चाहिँ अन्दाजीमा चाहिँ यसरी बेच्छन् क्या गाइस।
होइन, त्यो यसो साथीहरू, त्यसमा मैले चाहिँ माछा हालेको थिइनँ, किनभने त्यो पोखरी नि मेरो आन्टीहरूको पोखरी पनि एकदम ऊ भएको छ क्या, त्यो के भन्छ बोर्डर खतम भएको छ क्या त्यो ठुलो पोखरीमा।
बोर्डर खतम भइसकेको छ, पुरानो भएकोले।
अनि के भन्छ यतादेखि उता पानी हुन्छ नि, त्यही भएर त्यसमा हाल्दिनँ माछा क्या।
त्यो पोखरीमा चाहिँ माछा हाल्न पाइँदैन क्या गाइस। अब त्यो जुन बोर्डर हुन्छ नि, अब बोर्डर छ होइन, जुन अब लाइन त्यहाँ उनीहरूको माटोको त हुन्छ नि साथीहरू बोर्डर, त्यो बोर्डरको यता चाहिँ अस्मिताको पोखरी छ, बोर्डरको उता पारि चाहिँ उसको काकीहरूको पोखरी छ। तर पोखरी चाहिँ पुरानो भएको कारणले गर्दाखेरि त्यो माटो चाहिँ अब सबै भाँसिसक्यो क्या पानीले गर्दाखेरि। अब त्यो पोखरीमा तपाईँले माछा हाल्नुहुन्छ, अब त्यो पोखरीको माछा त्यो बाढीमा चाहिँ पानी आएको बेला क्या भदौतिर अब तपाईँले किनेको माछा उनीहरूको पोखरीमा जान्छ।
मेरो जहिले
अब त्यसले गर्दाखेरि चाहिँ अब माछा हाल्नु त्यो पोखरीमा चाहिँ मूर्खता हो या फिर तपाईँकै लस हो। त्यसले गर्दाखेरि चाहिँ हामी त्यसमा माछा हाल्दैनौँ। र त्यसमा माछा खालि के हुन्छ थाहा छ गाइस, कोत्री माछा हुन्छ, अनि झिँगा माछाहरू पनि, झिँगा मेन त झिँगा हुन्छ, अनि डेढी पोठी अनि गरैहरू माछाहरू हुन्छ, त्यही माछा हुन्छ।
भुर्रा माछा विजयको फेभरेट हो साथीहरू। अब पोखरीको निक्लिन्छ नि दुई तिनवटा, कति निस्किन्छ कति निस्किन्छ, नहाले पनि निस्किन्छ त्यही।
त फेरि त्यही त हो नि, हामीले त अर्को पोखरीमा हाल्छौँ, त्यही पोखरीको माछा भाग्छ।
अब त्योबाट भागिहाल्छ होला, त्यो पानी परेको बेला गइहाल्छ नि।
अब अर्को पोखरीमा हाल्छु माछा, त्यो पोखरीको माछा बाढीमा चाहिँ दुई चारवटा भनौँ न त्यहाँ भागिहाल्छ। सो त्यसले गर्दाखेरि चाहिँ त्यो पोखरीमा पनि एक दुईवटा माछा आउँछ गाइस। सो त्यो पोखरी चाहिँ अस्ति अस्मिताले बेचिसक्यो र पैसा उसले लिइसकेको छ।
छैन, अलिकति बाँकी छ, आज दिन्छ होला।
मलाई चाहिँ थाहा भएन गाइस, उसले नै कारोबार गर्छ पोखरीको। मैले त गाइस माछा हाल्ने हो, खाने बेलामा अलिकति आफ्नो लागि मार्ने हो, त्यति हो। अनि बेच्ने बेलामा बुढा मारिदेऊ न
खाने बेला त उसले धेरै खान्छ हौ, अनि म दुईवटा खान्छु, चारवटा खान्छ, चारवटा बेसी नै पकाउँदै पकाउँदै कति खान्छ कति खान्छ।
हो र। ए हो हो गाइस, मै खान्छु हो।
अस्ति दिएको थियो मेरो फर्स्टमा के भन्छ, म माछा खान्छु, मेरो मम्मी यति यति खियाउनु भयो पकाउँदै पकाउँदै के भन्छ, म माछै खाँदिनँ।
अनि गाइस आज चाहिँ कति माछा मार्छ र पोखरी त्यो पानी मुनि कति माछा थियो। अब हामीले त बेचिसक्यौँ गाइस, प्रफिट होस् कि लस होस् अब उनीहरूले जानुन्। अस्मिताले चाहिँ पैसा लिइसकेको छ, अलिकति थोरै बाँकी छ, त्यो उनीहरूले मारिसकेपछि आज पोखरी क्लिन गरिदिन्छ गाइस। अब क्लिन भइसकेपछि त्यसपछि अब जति पनि माछा त्यहाँ उग्रिन्छ त्यो मार्ने पालो हाम्रो। अब हामी कुनै दिन मारेर खाइहाल्छौँ।
हामी कहाँ मार्ने?
उनीहरूले आज लग्छ होइन सबै मारेर, त्यसपछि सकिगयो नि।
अनि के लागो छोड्छ, एउटा पनि छोड्दैन उनीहरू, छोड्दै छोड्दैन।
न अरे बाबा, नछोडे पनि एउटा पनि बच्दैन, तँ पनि त्यही खाएर बस्छ।
कहाँ छोड्छ? छोड्दैन, निस्किँदैन, निस्किँदैन। हामीले मारे पुरा हो हो,
ऊ के हो, उनीहरूको आँखा हो कि के हो, त्यो सिसिटिभी क्यामेरा हो, सबै माछा हेर्छ।
सबै हेर्छ उनीहरू, सबै लग्छ, एउटा पनि छोड्दैन,
कस्तो यार। अब पोखरीको पानी थाहा नै साथीहरू, धमिलो हुन्छ होइन, के भन्छ क्लिन हुँदैन, देखिँदैन। अब त्यसमा चाहिँ यो माछाहरू छुट्छ कि छुट्दैन भन्दा?
छुट्दैन उनीहरू बुझे।
नछुटोस् न त, के भयो त, अर्को पोखरीमा छँदैछ माछा, त्यही खाउला नि गाई। अब आज चाहिँ कति माछा आउँछ गाइज, अब हेर्नु पर्यो। र अस्मिताले भनेको छ आज तपाईँहरूलाई चाहिँ अलिकति एक छाक जति चाहिँ माछा दिनेछु खानलाई। सो त्यो माछा चाहिँ उनीहरूले अहिले भर्खर दमकल समकल लगाएको छ गाइज, अब टाइम लाग्छ दमकल पानी फाल्नलाई, अब फालिरहेको छ अहिले। अब कति आउँछ गाइज, सो अब हेरौँ कति माछा उनीहरूले मार्छन् र तपाईँहरूलाई म देखाउने नै छु। त्यो भुर्रा माछा चाहिँ झिँगे माछा हुनसक्छ मेरो अन्दाजीमा, होइन अस्मिता?
झिँगे माछा उनीहरू, झिँगे माछा उनीहरू लिँदैन नि त।
कोत्री कोत्री हुन्छ।
अनि यत्रो यत्रो सानो कसरी लिन्छ झिँगे माछा?
ल अब के के माछा
दमकलमा गयो फ्याल्न गइहाल्छ नि
पोठी पोखरी माछा आयो भने हाम्रो लस
त्यो पोठेर लिनु। के को लस? पैसा त्यति लिएको छ, के को लस हुन्छ?
हो, पैसा त कराएर लिइसक्यो अस्मिताले, बेचिसक्यो नि त गाइज। अब पानी मुनि थियो उनीहरूले, अब उनीहरूले थाहा हुन्छ क्या, पहिला पोखरी छिर्छन्, पोखरी छिरेर एकचोटि चट्ट जाल लाउँछन् क्या दुई चारजना, कति माछा छ भनेर। अब उनीहरूले अनि त्यसपछि तपाईँहरूसँग चाहिँ उनीहरूले चाहिँ बार्गेनिङ गर्छ। तब तपाईँहरूले 10 भन्नुभयो, 10,000 भन्नुभयो भने उनीहरूले 8,000 9,000 यसरी यसरी भन्छ। सो अब ले जाम साथीहरू, अब कति माछा आउँछ हेरौँला। अहिले त होइन, एकछिनमा पानी पहिले सुकाउन दिनु र माछा मार्न दिनु, त्यसपछि म तपाईँहरूलाई देखाउँछु है।
साथीहरू, म अहिले हेर्न जाँदैछु पोखरीको पानी कति सुकाएको सुकाएन, खै कति खै माछा मारेको मारेन। आऊ जाने, म जाँदैछु एक्लै ल, हेर्न जाँदैछु कति माछा मारेको मारेन। पानी सुकाएकै छैन साथीहरू, अब खै कति घन्टा लाग्छ अझै। ऊ त्यो अगाडिको पोखरी, यो चाहिँ होइन, अगाडिको यो यसमा चाहिँ यो चाहिँ बेचेको छैन, अगाडिको चाहिँ बेचेको छ। रातो रातो त्यो पानी हेरेर आउँदैछ नि जुन, त्यही मैले बेचेको क्या। त्यो दुइटा मान्छे छ नि त्यो गोडियाहरू, पानी सुकाएकै छैन। अब खोइ कति घन्टा लाग्छ अझै। पानी सुकाएपछि म हेराउँछु है त कति माछा मारो भनेर। म घर जाँदैछु अहिले, एकछिनमा म देखाउँछु पानी सुकाएपछि सबै कति माछा छ। अब यता चाहिँ म बाबुलाई खाना खिलाउँदैछु। खै बाबु खाने? के खाने? के भात खाने? आफै खाने? ला मेरो बाबु आफै खाँदैछ त, मिठो छ। यता चाहिँ मम्मी हुनुहुन्छ। के गर्दै हुनुहुन्छ मम्मी? हाँ, के गर्दै हुनुहुन्छ? मेरो मम्मीको फेभरेट टिभी। काम नभएको बेला जतिखेर टिभी हेर्नुहुन्छ सिरियल, राति त 9-10 बजी सुत्नुहुन्छ सिरियल हेरेर। फेभरेट हो मेरो मम्मीको टिभी र सिरियल। यता बाबु पनि। बाबु के खाने? अन्डा भात खाने? यता हेर्नु कस्तो गर्दैछ मेरो बाबु र मम्मी। कार्टुन हेर्ने, कार्टुन ल ल ल बेटा, कार्टुन हेर्ने, ल ल। साथीहरू जाँदैछु फेरि 3-4 घन्टापछि, खै कति पानी सुकायो कि सुकाएन हेर्न जाँदैछु। नखाएन बाबु? ला साथीहरू, पानी त पुरै सुकाएछ त, माछा मार्दैछ होइन होइन बाबु? पुरै पानी सुकायो।
पुरै जसो गयो।
आबुई कति माछा, कति धेरै माछा। कति म एकछिनमा हेराउँछु है त साथीहरू कतिको माछा मारो। मेरो बाबुलाई भोक लाग्यो, दुधु दुधु भन्दैछ, जाम दुधु खान जाम। साथीहरू माछा त हेर्नै पाएन, अब एकछिनमा हेर्छु कति। मेरो बाबुलाई भोक लाग्यो क्या, दुधु दुधु भन्दैछ, त्यही भएर घर आएँ। अब यसलाई दुधु खुवाएर जानुपर्छ। कतिको माछा मारो। ल ल म त दुधु दिन्छु। खै बोतल, बोतल ल्या त बाबु, बोतल ल्या, बोतल ल्या त। आजको साथीहरू, आजको ब्लगमा म पुरै ब्लगमा म नै छु। मेरो बाबुलाई भोक लाग्यो, माछा हेर्नै दिएन। यतै जा बाबु, यतै जा, म दुध खिलाउँछु, आइज। यसरी खाने हो। दिप्त छे, तातो छैन त। आइज यहाँ बस, आइज यहाँ बस, बसेर खानुपर्छ। सेलरोटी खाने उता छ, ऊ सेलरोटी उता माथि। यसलाई त घरि दुध खाने, घरि सेलरोटी खाने, भोक लाग्यो भन्दैछ। सुत्दा नि सुत्दैन हौ आजकल यो बच्चा त, दिउँसो निन्द्रै लाग्दैन क्या हो। बाबु निन्द्रा लाग्दैन? मेरो बाबुलाई निन्द्रै लाग्दैन। बाबु यहाँ हेर त, निन्द्रा लाग्दैन तँलाई? के खाएको? के खाएको? के खाएको भन्न, के खाएको? के खाएको भन्न?
सेलरोटी।
सेलरोटी। डुनट भन्छ त्यसलाई, do not. Do not भन् त, भन्न do not. आजको पुरै भ्लगमा म नै छु साथीहरू, विजय छैन। विजय चाहिँ बजार जानुभएको छ। अनि उसको मोबाइल चाहिँ यहाँ मसँग छ, ऊ चाहिँ मेरो मोबाइल लिएर गएको छ। त्यही भएर आज विजयले भन्नुभयो कि आजको भ्लग तिमी नै कन्टिन्यू गर भनेर। खोइ कस्तो हुन्छ मेरो भ्लगमा थाहा छैन। साथीहरू, मैले बाबुलाई नुहाइधुवाइ गरी दुधसुध खुवाएर सुताइदिएछु। यता मम्मी पनि सुत्नु भएछ। मम्मी बाबुलाई उ गर्नु है, म माछा हेर्न गएको। ल ल, तपाईँ पनि जानुहुन्छ माछा हेर्न? हिँड्नु न। अनि बाबुलाई हेर्नु ल, बाबुलाई सुताइदिएँ। अब म जाँदैछु है त। कतिको माछा मारो। बाबुले मलाई भ्लगै बनाउनु दिँदैन। विजयले भन्छ तिमी बोल, तिमी भ्लग बनाऊ। बाबुले मलाई भ्लगै बनाउनु दिँदैन, चकचक गरेको गरे गर्छ।
झार बढ़िया झाड़ टंगरा लोग को पानि मारे पर अथी गिलो में पानि ले दूर पानि और ले।
कतेक मोटी माछ यो थोरै थोरै।
गरे देखा की आरे।
ए।
तोरा प्लास्टिक हे माछ भाग गेलै रे, पकड़ ने।
कहाँ गे? आ भागलो हमरा कहै छी।
साथीहरू, म त घर आइपुगेँ। त्यति नै माछा मारो, खै होला 20-25 केजी होला। त्यो पोखरीको माछा चाहिँ थिएन, त्यो भुरा माछा र पोठी गराइ के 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 भन्छ, टेङ्ग्राहरू के सिङ के के थियो। अनि बाबुलाई मैले हेर्न आएको क्या, सुत्या छ नि त, उठ्यो कि भनेर मम्मीलाई तङ पार्दै होला। के भयो मम्मी? कपाल कोरिदिनु? मेरो मम्मीलाई कपाल कोरिदिनु पर्ने। ए, मम्मीलाई कपाल कोरिदिनु पर्ने। ए मम्मी नि कहिले कपाल कोर्नु हुँदैन, जहिले म नै कोरिदिन्छु। किनभने राइट ह्यान्ड अलिक चल्नु हुँदैन नि त, त्यही भएर राम्ररी बाँध्न सक्नु हुँदैन कपाल कि, त्यही भएर जहिले मै कोरिदिन्छु। कपाल काटिदिउँ? जहिले नि यसरी नै बस्नुहुन्छ यो लिएर, काइँयो लिएर। कतिखेर आउनुहुन्छ अस्मिता, कतिखेर आउँछ अस्मिता, अनि मलाई कपाल कोरिदिन्छ, होइन? त्यही भएर म कपाल काटिदिन्छु। कपाल फेरि काटिदिन्छु, मेरो हजुरबा गाली गर्नुहुन्छ कि मेरो बुहारी कपाल नकाट्देऊ, कस्तो देखिन्छ। हजुरबालाई माया लाग्छ क्या कपाल काटिदिएपछि मम्मीको। कम्ती हिराउनु चिम्टीले बाँध्नुहुन्छ। कहाँ जानुहुन्छ अब? बाख्रा लिएर? बाख्रा लिएर जानुहुन्छ?
हजुर खरैया खरैया भाइ त घाँस चाहिँ काटे चाहिँ छै त घाँस अन्त नै हेतो बकरी लागेको छ नि कुन गेली त
देखे वो देखे तो हाँ
पठौँ न पठुन के राखे त पठुन घाँस आउँछ त नै पठुन के जो खै अन्त घाँस चाहिँ आफ्नो त काम। अब यो कपाल मम्मी चाहिँ राख्नुहुन्छ क्या, कतिखेर त्यो बेच्ने आउँछ भाँडा यता त बाटी बटुकोहरू लिनुहुन्छ क्या, कपाल जम्मा गर्नुहुन्छ नि त मम्मीले, त्यो उक्सेको कपालले। अब मेरो मम्मी चाहिँ बखा चढाउन जानुहुन्छ, बखा चढाउन माहिर छ नि त होइन। बेचेपछि मम्मीले लिनुहुन्छ पैसा, अस्ति खसी बेचेको पैसा मम्मीले लिनुभयो। ल भन्नु त, मेरो नाम भन्नु त अस्मिता। खै मेरो नाम अस्मिता बोल्ने बोल्ने बोल्दा अस्मिता
नेगे
नै ना अस्मिता बोल विजय
बोदे
बोल रिवान्स बोल्दै रिवान्स बोल्ने रिवान्स बोल्ने बोल्ने छ कि नै छ रिवान्स सुवास भन्नुहुन्छ।
नहीं सुवास
हेर्नु त साथी, यसरी नै बोलेपछि हुन्छ नि त, रिवान्स भनेपछि सुवास अब बोली आउँछ। यस्तो बिस्तारै बिस्तारै गरेपछि सिक्नुहुन्छ मेरो मम्मी पनि। ल बोल्दा हो भात
भात
पानी
पानी
भयो त बा आउँदो रहेछ त मम्मीलाई। अब बोल्नु पानी दाल
नानी
नानी, दाललाई नानी भन्नुहुँदैछ। लाज लाग्यो मम्मीलाई। खै बाबु, बाबु उठ्यो रे, मेरो बाबु जाग्न आँट्यो। हेर्नु साथीहरू, आफ्नै पोखरीको माछा आफूले कसरी खानुपर्छ, बेचेपछि जति दियो त्यति खानुपर्छ। पाप एउटा घुङ्गी पो दिएछ त, एउटा घुङ्गी कसले खान्छ हौ। लास्ट थियो त्यो पोखरीको आज, मतलब यो माछा लास्ट हो त्यो ठुलो पोखरीको। अब यसलाई किन आज त सोमबार, आज पकाएर राख्छु, भोलि खान्छु। अब यो माछालाई सफा गर्नुपर्छ। सिधै आजदेखि त्यो पोखरीको माछा खानै पाइँदैन। अब साथीहरू विजय आएपछि म कन्टिन्यू गर्छु है त भ्लग। अब यो माछालाई यसरी गर्नुपर्छ, सफा गर्नुपर्छ, सफा गर्नु। कसलाई मनपर्छ साथीहरू यो माछा? मलाई त यो माछा मन पर्दैन है, मलाई त यो माछा मनपर्छ, यो माछा। ल साथीहरू म माछा सफा गर्छु, अब विजय आएपछि भ्लग कन्टिन्यू गर्नुपर्छ। साथीहरू हेर्नु त कत्रो राति आयो मेरो बुढा बजारबाट,
राति होइन, राति भएको छैन हौ, साँझ परो भएको।
दिनभरि के गर्यो?
ओ निन्द्रा लागिरहेछ हौ।
काम गर्छु म,
आजको भ्लग चाहिँ पुरै बुढीले बनाए है गाइस।
काम गर्छु म। अनि
अब भ्लग कस्तो भएको छ भन्ने कुरा मलाई पनि थाहा छैन। म भर्खर आयो, मलाई भन्दैछ विजय एउटा तिमीलाई देखाउँछु माछा, यहाँ हेर कति माछा दियो हामीलाई भनेर।
यो चाहिँ आफ्नै पोखरी बेचेपछि आफैले जति दियो त्यति लिनुपर्छ आफ्नै पोखरीबाट।
टन्नै दिएको रहेछ त। अब त मार्न पाइन्छ नि हामीले,
केही छैन त के मार्न पाइन्छ, न पानी छ न केही छ, त्यो माटो मात्रै छ।
हिलो मात्रै। ल हेर्नु है गाइस, यति चाहिँ दियो है। यो चाहिँ हामीले दुई दिन त नभनौँ, दुई छाक पुग्छ है, बिहान बेलुका पुग्छ मजाले।
आज सोमबार, भोलि
के बिहान बेलुका पुग्छ, आधी त मै खाइदिन्छु चुरासँग भुटेर।
आज सोमबार हो भाइ, अब भोलि डाइरेक्ट झोलमा।
भोलि यार ल ठिकै छ। अब यो त मेन त महँगो माछा त यही हो नि, ठुल्ठुलो माछा भन्दा यो महँगो त यही छ। यो झिङ्गे माछा, झिङ्गे माछा केजीको कति छ थाहा छ?
मैले थाहा छ ब्लगमा बोल्दिनँ किन मैले लाज लाग्छ, मान्छे धेरै थियो त्यहाँ, मैले खालि भिडियो मात्रै लिएँ।
700 800। अब त मलाई पनि थाहा छैन भ्लग कस्तो छ साथीहरू। अब एकछिनमा चाहिँ राखेर म अब एडिट गर्नु पऱ्यो यो भ्लगलाई होइन, त्यसपछि म हेर्नेछु अस्मिताको आज भ्लग कस्तो भयो। अब यसरी नै छोडिदिन्छु म, घरमै भए पनि मोबाइलमा छोडिदिन्छु।
म सक्दिनँ बाप्रे, बाबु मलाई कति तङ पार्छ के थाहा,
यसरी नै तिम्रो बोली अब निस्किन्छ क्या अस्मिता।
मेरो बोली निस्किन्छ हो त्यस्तो लाग्छ सुन्दा।
सो ओके गाइज, अब चाहिँ अस्मिता इन्ड गर ल, तिमीले नै इन्ड गर्नुपर्छ।
कस्तो साथीहरू आजलाई यति नै, बाई, टेक केयर, के ल love you, take care, good night. सबैजना लाइक सब्सक्राइब गरिदिनु होला। त खै
सो ओके साथीहरू, यहाँ छिमेकीमा चाहिँ बिहे भएको कारणले गर्दाखेरि चाहिँ डिजेको आवाज आइरहेछ र यति भन्दै अब आजको भ्लगलाई यहीँ इन्ड गर्दै हामी जाँदैछौँ। विजय अस्मिता बिदा लिँदैछौँ तपाईँहरूसँग। Okay, tata Bye.
bye, good night.